त्यो चोर हो भनेर प्रभु स्वयंले भन्नुहुन्छ। त्यसले ख्रिस्ट येशूमा अनन्त जीवन छ, ख्रिस्ट येशूमा शान्ति छ, ख्रिस्ट येशूमा मुक्ति छ, ख्रिस्ट येशूमा पाप क्षमा छ, ख्रिस्ट येशूको त्यो सुन्दर ठाउँमा सरिसकेका छौँ। हामी त्यो स्वर्गमा राज्य गर्नेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत, अभिवादन ख्रिस्ट येशूको नाउँमा यहाँहरूलाई म जय मसीह भन्न चाहन्छु। प्रभुलाई धन्यवाद दिन चाहन्छु। आज मैले यो एउटा मौका पाएँ कि प्रभुको सानो सन्देश, छोटो सन्देश हजुरहरूलाई यो एकदमै सुन्दर ठाउँबाट, हाम्रो चर्चको नजिकमा रहेको यो तोरीबारी साह्रो सुन्दर छ। हामी यहाँ वरिपरि हेर्छौँ भने एकदमै राम्रो, एकदमै सुन्दरताले भरिएको ठाउँमा हुँदै गर्दाखेरि सानो सन्देश हजुरहरूलाई छोड्न मन लागेर यो सानो भिडियो मैले हजुरको बिचमा बनाउँदैछु। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। प्रभु महान हुनुहुन्छ, उहाँ सत्य, उहाँ जीवित, उहाँ पवित्र हुनुहुन्छ। उहाँ महान परमेश्वरका हामी छोराछोरीहरू भनेर चिनिँदै गर्दाखेरि साह्रो गजब र साह्रो सुन्दर कुरा यही छ कि प्रभु येशू ख्रिस्टका हामी सुन्दर फुलबारीका, एउटा फुल बगैँचाका सुन्दर फुलहरू हौँ भनेर म भन्न चाहन्छु। ख्रिस्ट येशूलाई पाउनु संसारको सबैभन्दा सुन्दर कुरा तपाईँले र मैले पाएका छौँ। ख्रिस्ट येशूलाई विश्वास गर्नु भनेको तपाईँले र मैले संसारको सबैभन्दा शक्तिशाली कुरा पाएका छौँ, सबैभन्दा असल कुराहरू पाएका छौँ, सबैभन्दा बेस्ट कुराहरू हामीले पाएका छौँ। यस कारणले गर्दा हामी धन्यवाद दिनुपर्छ परमप्रभु परमेश्वर। उहाँले स्वर्गका सबै वैभवलाई त्यागेर मानव रूप लिएर यो धरतीमा आउनुभयो। उहाँ तपाईँको र मेरो लागि मर्नुभयो। उहाँ मर्नुभएको कारणले गर्दा तपाईँले र मैले अनन्तको जीवन प्राप्त गर्यौँ। मलाई एउटा वचनको याद आयो। यूहन्ना 10:10 पदमा प्रभुको वचनमा प्रभु स्वयंले यस्तो कुरा बोल्नुहुन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिमीहरूलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनेर प्रभुले भन्नुहुन्छ। साँच्चै नै हामीले देख्न सक्छौँ कि चोर चाहिँ तपाईँको र मेरो जीवनलाई भत्ताभुङ्ग पार्नको लागि आउँछ, तपाईँको र मेरो जीवनलाई अनन्तको नरकुण्डमा गएको देख्न चाहन्छ। चोरले जहिले पनि तपाईँको र मेरो भविष्य बिग्रेको चाहन्छ। चोरले तपाईँलाई र मलाई विभिन्न प्रकारका समस्याहरू ल्याएर, परिवारका समस्या ल्याएर, अरू विभिन्न कुराहरू ल्याएर, आर्थिक अभावका कुराहरू लिएर, अरू धेरै धेरै कारणहरू, रोगहरू ल्याएर, विविध विषयहरूलाई लिएर तपाईँको र मेरो जीवनलाई आक्रमण गर्न खोज्छ। त्यसले चाहिँ चोर्न खोज्छ। प्रभुले बनाउनु भएको सुन्दर परिवारलाई फेरि पनि तहसनहस बनाउनु उसको योजना हुन्छ। तर प्रभु स्वयंले भन्नुभयो, म त तिमीहरूलाई जीवन दिन आएँ। चोरको काम जहिले पनि चोर्न, मार्न र नाश पार्न आउँछ। तर ख्रिस्ट येशू तपाईँको र मेरो लागि अनन्त जीवनको एउटा बाटो बनेर आउनुभयो। अनन्त जीवन सदा सर्वदाको लागि तपाईँलाई र मलाई प्रभुको घरमा राख्नको लागि आउनुभयो, किनकि प्रभुले तपाईँलाई र मलाई प्रेम गर्नुहुन्छ। प्रभुले तपाईँलाई र मलाई सृष्टि गर्नुभयो। हामी परमेश्वरका सृष्टिहरू हौँ। यसकारण परमेश्वर चाहनुहुन्छ कि मेरा छोराछोरीहरू मेरो सम्बन्धमा आउन्, मेरो परिवारभित्र आउन्, मसँग जोडिउन्, मसँग रहउन् भन्ने प्रभु चाहनुहुन्छ। तर त्यही दुष्ट हो, त्यही दियाबलस हो, त्यही शैतान हो जसले प्रभुको राज्यमा आएको चाहँदैन। यस कारणले गर्दा त्यो चोर हो भनेर प्रभु स्वयंले भन्नुहुन्छ। त्यसले चाहिँ सबै कुरा भत्ताभुङ्ग बनाउन आउँछ। म हजुरलाई यही कुरा बताउन चाहन्छु, ख्रिस्ट येशूमा अनन्त जीवन छ, ख्रिस्ट येशूमा शान्ति छ, ख्रिस्ट येशूमा मुक्ति छ, ख्रिस्ट येशूमा पाप क्षमा छ। ख्रिस्ट येशू यो धरतीमा आएर आजभन्दा 2000 वर्ष अगाडि यो धरतीमा आएर उहाँ मर्नुभयो। उहाँले तपाईँको र मेरो लागि, तपाईँलाई र मलाई अन्धकारको राज्यबाट छुटाउनलाई उहाँले यी सबै कुराहरू गर्नुभयो। परमेश्वरको वचनले भन्छ, परमेश्वरले हामीहरूलाई अन्धकारको राज्यबाट छुटाउनु भयो र उहाँको आफ्नै प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभयो। हामी चाहिँ सरिसकेका छौँ, ख्रिस्ट येशूको त्यो सुन्दर ठाउँमा सरिसकेका छौँ, परमेश्वरको अनन्तको राज्यमा सरिसकेका छौँ। हामी अनन्त जीवन प्राप्त गरेर परमेश्वरका छोराछोरीहरू भनेर चिनिएका छौँ। हामी त्यो स्वर्गमा राज्य गर्नेछौँ। यो सुन्दर ठाउँ हुँदै गर्दा, एउटा साह्रो फुलबारीमा म हुँदै गर्दा, यो तोरीबारीको हरियाली, एउटा यो पहेँलै फुलिरहेको देख्दै गर्दा एक प्रकारको त्यो आनन्द, मिठो हावा, एकदमै शीतल हावा आइरहेको छ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। प्रभुले तपाईँलाई र मलाई मृत्युको मुखबाट सार्नुभयो, अनन्तको दलदले हिलोबाट उहाँले सार्नुभयो, छुटाउनुभयो, छुटकारा दिनुभयो र अनन्त जीवनको सहभागी बनाउनुभयो। यस कारणले गर्दा म चाहन्छु प्रभुलाई जतिले चिन्नु भएको छ, प्रभुमा अझै सशक्त रूपमा शक्तिशाली हुँदै प्रभुमा अगाडि बढौँ। र जतिजना प्रभुलाई नचिनिकन यो भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरूलाई म निम्तो दिन चाहन्छु, परमेश्वरको राज्यमा आउनुहोस्। तपाईँलाई शान्ति, उद्धार, मुक्ति, पाप क्षमा सबै कुरा प्रभुमा छ। आशा छ, भविष्य छ। आमेन। धन्यवाद। जय मसीह।